नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। पल प्रकरणमा मुद्दामा भयो ट्विस्ट। नाबालिका गायिकाले बकपत्रमा आफ्ना कुराहरू फेरिन, यस्ता समाचारहरू अहिले यत्र तत्र सर्वत्र आएको छ। यसलाई कानुनी भाषामा भन्नुपर्दा होस्टाइल भयो अरे। के हो होस्टाइल? आखिर नाबालिका गायिकाले बकपत्रमा कुरा किन फेरिन? बयान, प्रहरीले लिएको बयान र अदालतको बकपत्रको बीचको अन्तर के हो? केले पाउँछ मान्यता? अहिले वास्तवमा चाहे स्वदेशमा भनौँ चाहे विदेशमा तमाम नेपालीहरू प्रतीक्षामा छन्। पल घटनामा के हुन्छ, अबको फैसला कसरी अगाडि बढ्छ? र कतिपयले भन्दै थिए यी नाबालिका गायिकाले आफ्नो कुराहरू फेर्न सक्छिन् भन्ने खालका कुराहरू पनि कतिपयले हाम्रा कार्यक्रमका कमेन्टमा त्यस्ता कमेन्ट्सहरू भरमार गर्नुभएको थियो। आखिर मुद्दामा ट्विस्ट भयो भनेर समाचारहरू आइरहेका छन्। यसै विषय प्रसङ्गलाई हामीले पछिल्लो अपडेटका साथमा आज विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ र त्यसका लागि यो अहिलेसम्मकै हामीले लगभग यहाँहरूले निरन्तर हामीलाई हेरि नै रहनु भएको छ। पल घटनाको हामीले निरन्तर फलोअप गरिरहेका थियौँ र यो खालको आजको जस्तो कुराकानी, आजको जस्तो जमघट अहिलेसम्मको फलोअपमा हेडलाइन विशेषको स्टुडियोमा भएकै थिएन, म दावाका साथ भन्छु। यस कारणले कि आजको विशेष बहसमा हेडलाइन विशेषमा आजका हाम्रा अतिथिहरू हुनुहुन्छ इन्जिनियर इनोभेटर दिपेन्द्र कंडेल, तपाईहरूले असाध्यै मन पराउनु भएका अधिवक्ता यज्ञमणि न्यौपाने र त्यस्तै गरी अर्का अतिथि हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ र उहाँ अभिनेता पल शाहका घरपेटी पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ सपन श्रेष्ठ। आज तिनैजना हेडलाइन विशेषको स्टुडियोमा हुनुहुन्छ। उहाँहरू तिनैजनालाई आज हामी विशेष कुराकानीको लागि हामीले आमन्त्रण गरेका छौँ र विशेष कुराकानी गर्नेछौँ। उहाँहरू तिनैजनालाई म स्वागत गर्न चाहन्छु। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you so much.
Thank you so much. Thank you.
तिनैजना आराम हुनुहुन्छ, एकदम अनुहारमा एकदम खुसी देखिएको छ।
एकदमै हामी
यो किन एकदम हेर्दाखेरि पनि मुसु मुसु हाँसे जस्तो, कता कता के के जित्न जित्न लाए जस्तो देखिन्छ हो फेसमा, त्यस्तो हो कहीँ कतै?
त्यस्तै भन्नु पर्ला होइन,
सपनजीसँग त हाम्रो कुरा भएको छैन अहिलेसम्म, होइन?
मेरो छैन।
यज्ञमणि सर र हाम्रो चाहिँ कुराकानी भएको थियो, दिपेन्द्र सरसँग कुरा भएको थियो।
हजुर, धेरै
अब म कहाँबाट सुरु गरौँ? यतैबाट सुरु गरौँ, हाम्रो दिपेन्द्रजीबाट सुरु गरौँ।
प्लिज
अहिले पल घटना, पल प्रकरण जे भनौँ, अहिले जुन किसिमको अहिले समाचार आएको छ तनहुँ जिल्ला अदालतको गायिका बहिनीले बकपत्रमा आफ्ना कुराहरू फेरिन, होस्टाइल भयो भन्ने समाचार तपाईँले हेर्नु भएको छ, यसलाई कसरी लिनु भएको छ?
छ। पत्रकार महोदय, यो जमघटको लागि पनि म हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु र कता कता यो घटनासँग अलिकति जोडिएको पात्रमा मध्ये म पनि पर्छु। त्यसमा म कुनै पनि पक्षधरको मान्छे होइन, म चाहिँ कानुनको पक्षधर हो र म दुवै पक्ष गलत छन् भने दुवै पक्षलाई सजाय गर्नुपर्छ, सही छन् भने दुवै पक्ष निर्दोष हुनुपर्छ भन्ने मेरो पहिलेदेखिको अभिव्यक्ति एउटा। र यो जुन होस्टाइलको कुरा आदरणीय अधिवक्ता सर हुनुहुन्छ, मेरो अत्यन्त मिल्ने साथी पनि हुनुहुन्छ उहाँ अधिवक्ताजी, उहाँले यसको बारेमा भन्नुभयो होला। पछिल्ला दुई तिनवटा भिडियोका क्लिपहरू केही कुनै दिन कसैलाई चाहिन्छ भने म काटेर पनि दिन तयार छु। म एउटा नेपालको नागरिक भएर, उहाँहरूको म एउटा दाई भएर मैले सोच्ने उहाँहरू दुवैजना निर्दोष हुन् है, त्यो एउटा शब्द मैले राखेको थिएँ। अर्को शब्द मैले पछिल्लो इन्टरभ्यूमा, अस्ति भर्खरको इन्टरभ्यूमा पनि कतै मैले पिटे जस्तो गर्छु तिमी दुखे जस्तो गर है त भएको छैन भनेर दिपेन्द्र कण्डेलले, मलाई लाग्छ हजुर पनि त्यहाँ हुनुहुन्थ्यो, नो इन्डिपेन्डेन्ट रूपमा यो घटना कहीँ न कहीँ परिचालित हुन सक्छ। किन भन्दा पक्षधरले, पक्षले विपक्षले, पल साइडको वकिलहरूले पनि अदालतको अधिकार क्षेत्रको जो यज्ञमणिजीलेबाट अझ बढी विस्तृत रूपमा जानकारी होला, त्यो नउठाउनुको कारणले गर्दा दिपेन्द्र कण्डेलको भित्रको फिलिङ्समा नो I cannot tolerate भने जस्तो गरेर परेको बेहोर्ने हो, भोलि गएर मुद्दा हाल्ने हो भनेर रिट तयार गर्न लगाएँ। उहाँले तयार गर्नुभयो र लिएर म अदालतसम्म पुगेँ। भन्न खोजेको मेरो त्यहाँ कहीँ न कहीँ कनेक्सन थियो। के कनेक्सन थियो भन्दा एकातिर हुन्थ्यो भने त म एकातिरको वकिलतिर जान्थेँ, अर्कोतिर हुन्थ्यो भने म वकिलतिर जान्थेँ। तर कहीँ न कहीँ मैले कानुनका पानाहरू पढेको छु, म कुनै लाइब्रेरीमा बाहिर बस्दा पनि कुनै त्यस्ता घटनाहरू गरे जस्तो गर, म गरे जस्तो गर्छु। त्यसकारण यो घटना कतै त्यतातिर त मोडिँदै छ भन्नेतिर अलिकति देखियो जस्तो लाग्छ। अधिवक्ताजी, हजुरले कसरी विश्लेषण गर्नु?
अब यो भनेपछि म यहीँ आएँ, जस्तो अहिले होस्टाइल भयो भनेर समाचार आइरहेको छ र कतिपयले के भन्दैछन् भने यसको मास्टर प्लानर भनेकै अधिवक्ता यज्ञमणि न्यौपाने हो, उहाँले यसरी चिरफार गरिदिनु भयो र उच्च अदालत पोखरा चाहिँ हाम्रो दिपेन्द्रजीलाई जानको लागि चाहिँ तपाईँले नै उहाँलाई सबै सजेसनहरू दिनुभयो, कानुनी सल्लाहकार चाहिँ तपाईँ दिपेन्द्रजीको तपाईँ नै हो। र आज जुन होस्टाइल भइरहेको छ यो होस्टाइलमा चाहिँ पछाडि चाहिँ यज्ञमणिजीको ठुलो हात छ भनेर पनि कतिपयले भनिरहेका छन् र अहिलेको गायिका बहिनीले चाहिँ बयान फेरिन पनि भन्दैछन्। यो बयान फेरिन भन्नेमा तपाईँको धारणा के हो र यो होस्टाइलको जुन अवस्था आयो यसमा के तपाईँ नै हो मास्टर प्लानर?
पहिलो कुरा होस्टाइल भएको होइन, सत्य तथ्य बाहिर आएको हो। कोही व्यक्ति अदालतमा सत्य बोल्न सक्छ र बाहिर चाहिँ ट्विस्ट हुन सक्छ भनेर विधायिकाले नै अदालतको कठाघरामा ल्याएर मुद्दामा जोडिएका व्यक्तिहरूलाई चाहिँ सोध्ने जुन हाम्रो कानुनी प्रचलन यो संसारमा छ नि, अदालतभन्दा बाहिर बोलेका कुराहरू सत्य नहुन सक्छन्, कसैको प्रभाव दबावमा गरिएको हुनसक्छ। त्यसैले सत्य के हो भन्ने कुरो अदालतले हेर्छ भनेर अदालतमा बयान लिने चलन आएको हो। त्यही प्रचलन बमोजिम त्यही आधारमा स्थापित कानुनले चाहिँ पीडितलाई ल्याएर अदालतका न्यायाधीशका अगाडि सोधिने प्रश्नमा पीडित भनिएकी महिलाले सत्य कुरा बोल्दाखेरि यसलाई बयान फेरिन होइन, सत्य उजागर भयो, सत्यको जित हुन्छ, सत्य स्थापित हुन्छ र सत्यले न्याय पाउँछ भन्ने जुन कुरा छ नि त्यसकै प्रतिबिम्ब हो। यहाँभन्दा धेरै यसलाई बुझ्नु हुँदैन।
तपाईँ मास्टर प्लानर हो,
मैले कुनै पनि कुराको प्लान गरेको छैन। के हो भन्दा कानुनभित्र रहेका सत्य कुराहरू वकालत गर्नु, त्यसमा कुनै मास्टर प्लानरको परिभाषाभित्र पार्ने विषय नभइकन आफूले प्राप्त गरेको ज्ञानको प्रयोग गरेर कुनै सल्लाह दिनु एउटा छुट्टै कुरा हो। तर मैले यसभित्रको कुनै प्लान योजना बनाएको पनि होइन। अझै सत्य के हो भन्दा त्यो पल भाइले के भन्दै थियो भने म कोही पनि व्यक्तिलाई जो नेपाल सरकारका तर्फबाट साक्षी छन्, गवाह छन् अथवा पीडित छन् भनिएको छ या पीडितको बाउ जाहेरी दिएका छन् या त्यहाँ चाहिँ दुर्गेश लगायतका केही व्यक्तिहरू छन्, यिनीहरूलाई यो मुद्दाको म माथि लागेको आरोप मैले सफाइ नपाउन्जेलसम्म मैले भेटेँ भने यो ट्विस्ट मैले गराएको भन्ने अर्थ लाग्न सक्छ। त्यसैले स्वतन्त्र न्याय सम्पादन कार्यालयमा सहजताका लागि म दुर्गेश लगायतका व्यक्तिलाई त भेट्दिनँ भन्ने उसले एउटा आइडियल पर्सनालिटीको कुरा गरिरहेको थियो र उसले के भनिरहेको थियो भने स्वतन्त्र न्यायपालिकाले निष्पक्ष न्याय सम्पादन गर्छ र निष्पक्ष न्याय सम्पादन हुँदाखेरि म निर्दोष छु, निर्दोषिता अदालतमा पोखिन्छ भन्ने उसलाई विश्वास थियो। त्यही विश्वासका आधारमा सत्य अदालतमा पोखिएको अवस्था हो।
तर तपाईँले दिपेन्द्र कँडेललाई उच्च अदालत पोखरामा रिट हाल्नको लागि सल्लाह दिएको होइन?
होइन, दिपेन्द्र कँडेल आफैमा चाहिँ एकजना पब्लिक इनोभेटर हुनुहुन्छ। उहाँले त के हो भने त्यो हिरासत पछाडि जेलमा बस्नुभएका पल शाहलाई उहाँले भेट्दाखेरि उहाँ त्यो घबराहट थाम्न नसकेर अथवा पलको त्यो एउटा व्यक्तित्व जहाँ उहाँले प्रस्फुटन भयो नि, ऊ एउटा आइडल पर्सनालिटी जस्तो देखाएर उसले त्यो कारागारमा बसेको, त्यहाँ पनि लाग्छ हामीलाई त्यो चाहिँ पल शाह चाहिँ एउटा सेलिब्रेटी भएछ र राज्यले नै त्यहाँ चाहिँ सुरक्षा प्रदान गरेर त्यो आलिशान महलमा राखेको रहेछ। त्यहाँ कारागारका कर्मचारीहरू उसका चाहिँ सहयोगी र संरक्षक रहेछन् जस्तो हैसियतमा ऊ बसेको र एउटा निर्दोष व्यक्तित्वको चाहिँ प्रतिबिम्ब बाहिर देखिरहेको थियो। यस्तो व्यक्तिलाई चाहिँ थुनामा रहेको अवस्था देख्दाखेरि उहाँ चाहिँ आफै त्यो अवस्था हेर्न नसक्ने व्यक्ति भएर त्यहाँबाट बाहिरिनु भइसके पछाडि उहाँले आफूले पढेका कानुनका किताबमा भएको ज्ञान र केही कुरा मैले पनि यसमा क्षेत्राधिकारको प्रश्न छ भनेर पल शाहलाई भन्दै गर्दाका कुराहरूलाई लिएर चाहिँ उहाँकै नेतृत्वमा हामी अगाडि गएका हौँ। यसको प्लान योजना उच्च अदालतमा जानेसम्मका कुराको त सबै हामी चाहिँ पब्लिक इनोभेटर दिपेन्द्र कँडेललाई हामी चाहिँ सम्मान गर्नुपर्छ। उहाँको अग्रसरता, उहाँको नेतृत्वका कारण यो मुद्दा ट्विस्ट हुन गएको, तर यसमा कानुन बमोजिम सत्य पोखिएको चाहिँ हो।
अब म सपनजीमा आएँ, तपाईँ एउटा गायक, तपाईँ पल्साको घरबेटी पनि हो।
हजुर। हजुर हजुर।
पल्सा कति समयदेखि तपाईँको घरमा बसिरहनु भएको छ?
मेरोमा बसेको जस्तै 7-8 वर्ष भयो।
8 वर्षदेखि पलजी र तपाईँ एउटै घरमा।
8 वर्ष भइसक्यो। हजुर,
त्यो घटना घट्दा पनि त्यस बेला पनि पलजी तपाईँकैमा हुनु, तपाईँकै घरमा हुनु।
मेरोमै। हजुर
अहिले जसरी यो मुद्दामा ट्विस्ट भयो अथवा होस्टाइल भयो होइन, अब गायिका बहिनीले चाहिँ त्यहाँ अदालतमा चाहिँ बकपत्रमा आफ्ना कुराहरू चाहिँ बयानको भन्दा अर्कै फरक दिन् र यतिसम्म कि समाचारमा आए अनुसार चाहिँ मलाई चाहिँ बलात्कार गरिएको छैन भन्नेसम्म चाहिँ बकपत्रमा भनिन् भन्नेसम्मका खबर आउँदा यो सुन्दा तपाईँलाई कस्तो महसुस भएको छ?
हजुर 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 हजुर। म चाहिँ सबैभन्दा पहिला चाहिँ होइन, अब हाम्रो इन्जिनियर सर होइन, हाम्रो वकिलज्यू अनि तपाईँलाई चाहिँ म होइन हृदयदेखि एकदमै thanks दिन चाहन्छु होइन। जुन तपाईँहरूले चाहिँ एउटा सत्यको लागि चाहिँ एउटा लड्नुभयो आज होइन, हामीले आजको नतिजा पनि हेऱ्यौँ होइन। जुन अब सबैभन्दा पहिला त म होइन हाम्रो गायिका नेपाली गायिकालाई यहाँबाट नै एकदम धन्यवाद दिन चाहन्छु होइन। उहाँले चाहिँ एउटा सत्य कुरा नै बोल्नुभयो होइन। अब जे पनि उहाँलाई चाहिँ म एकदमै होइन एकदमै एकदम भित्रदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु होइन। अब मैले पहिलादेखि नै भनिरहेको थिएँ होइन, पल एकदमै निर्दोष छ। अब मैले त उसलाई त अब जुन मेरो 8 वर्ष जुन घरमा बस्यो होइन, त्योभन्दा अगाडिदेखि नै उसँग त धेरै सङ्गत मेरो। अब त्योभन्दा अगाडि त हामी ऊ नाम चल्नुभन्दा अगाडिदेखि पनि धेरै सोसियल कामहरू हामीले गऱ्यौँ होइन। मैले अघिल्लो इन्टरभ्यूहरू मैले बताएको थिएँ होइन। अब मैले त भनेको थिएँ पल त निर्दोष छ, ऊ कुनै पनि हालतले 100% छुट्छ भनेर भनेको थिएँ होइन। जुन अब आजको नतिजाले अब होइन अब 100% नै छुट्ने एउटा चान्स नै देखिएको छैन। अब म त्यही भन्न चाहन्छु, सबैभन्दा म चाहिँ तपाईँहरूलाई होइन एकदमै म के अरे जुन तपाईँहरू उहाँ जानुभयो नि पललाई भेट्नको लागि कारागारमा जानुभयो होइन, अब म पनि जानु आँटेको थिएँ, तर म चाहिँ होइन
अलिकति हेल्थले तपाईँलाई
फुड पोइजन चाहिँ भएर जानु पाइनँ होइन।
कारणले गर्दाखेरि
तपाईँहरू जुन त्यहाँ जानुभयो नि होइन, मलाई कुरा पनि भयो मसँग, अनि के भन्नुभयो भने पलले आश, एउटा आश पल पनि एउटा आशा पलायो, आशा पलायो।
पलजी होइन, पलजीसँग तपाईँको फोनमा कहिले कुराकानी,
मैले हिजो कल त्यहाँ कारागारमा कल गर्नु मिल्दो रहेछ होइन।
तपाईँ र पलजीको कुराकानी भयो? पलजीले के भन्नुभयो त?
अनि पलजीले भन्नुभयो होइन, तपाईँहरू जुन तिनजना हाम्रो जस्तै इन्जिनियर सर होइन, वकिल सर तपाईँहरू आउनुभयो होइन, उहाँहरूलाई चाहिँ मेरो तर्फबाट एकदम धन्यवाद भनिदिनु होइन। एउटा जुन सच्चाइको लागि उहाँहरू एउटा उयो गर्दै हुनुहुन्छ होइन, उहाँलाई चाहिँ तपाईँले प्लिज भनिदिनु भनेर भन्यो। अहिले म यसै इन्टरभ्यू मार्फत पनि तपाईँहरूलाई म भन्छु होइन, यति हेपी छ होइन उहाँ पनि होइन। जुन अब आजको दिनले गर्दा अब सबैलाई नै
भनेको उहाँलाई राम्रो सान्त्वना मिलेको उहाँले महसुस गर्नुभयो नि त।
हजुर।
ओके, अब दिपेन्द्रजी, अबको तपाईँको स्टेप के हुन्छ?
सबैभन्दा पहिला म बिचकै पात्र थिएँ, म बिचमै बस्न पाएँ आज। सायद
पलजीले धन्यवाद भनिसक्नुभयो तपाईँलाई,
होइन, म एउटा कुरा गरौँ, सायद एकजना दोषी बनेर भित्र जान्थ्यो होला, एकजना बाहिर बस्थ्यो होला, के हुन सक्थ्यो। तर म आज मेरो भगवान्लाई समस्त नेपाली जो आस्था राखेका छन्, समस्त त्यो बहिनीको फ्यानहरू, त्यो नायकको फ्यानहरू सबैलाई म धन्यवाद दिन्छु, किनभने आज म बिचमै बस्न पाएँ, म कसैको पक्ष लिएको बन्न परेन आज मलाई। त्यसकारण म सबैलाई त्यो धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, म पब्लिक इनोभेटर हो। समाजलाई यो घटनाले कति एफेक्ट पर्यो भन्नेतिर अब मेरो रिसर्च हुन्छ। यदि अदालतबाट फैसला आउँदाखेरि निर्दोष दुवैजना भएको साबित भएर बाहिर आयो भने यो घटना कसरी घट्न पुग्यो, यो घटना घटाउनुको उद्देश्य के हो? समाज बिगार्ने हो कि आफ्नो पकेट भर्ने हो? को को लागिराखेका छन्, कहाँ कहाँबाट फन्डिङ आइराखेको छ? विभिन्न लयरहरू 9 जना 10 जना 12 जना, एउटा लयरलाई 1 लाख 2 लाख कहाँबाट फन्डिङ आइराखेको छ? यतातिर दिपेन्द्र कण्डेलको नजर जानु पर्छ र जान्छ, जान्छ, पहिलो कुरा।
जान्छ
दोस्रो कुरा, नेम लिस्ट बनाएर वकिल साहबसँग म सल्लाह लिन्छु, नेम लिस्ट बनाएर यसरी कोही कसैले कसैलाई प्रयोग गर्यो भने यसमा एउटा अचम्मको कुरा पनि म भनौँ, जब अदालतले फैसला कस्तो आउँछ अझै हेरौँ, फैसला आइसकेपछि यदि निर्दोष दुवैजना हो र प्रयोग गरेको कोही हो भने प्रयोग गर्ने पात्रलाई दिपेन्द्र कण्डेलले छोड्दैन।
तपाईँको यो एकदम पब्लिकको अगाडि बोल्नु भएको छ नि दिपेन्द्रजी, छोड्नु न तपाईँ ब्याक नहुने,
लेखेर राखेको लेखेर राखेको मैले कुनै हालतमा छोड्दैन। म कहाँ ब्याक हुनुपर्छ, हुँदै हुँदैन।
अदालतको आदेश पर्खिने।
अदालतको आदेश पर्खिने, यदि दुवैजना निर्दोष हुन् र प्रयोग गरेको, मैले एउटा शब्द भनेको थिएँ, कसैले पिटे जस्तो गर, म पिटिए जस्तो गर्छु। यो देश बिगार्न पाइन्छ, यो समाज बिगार्न पाइन्छ। आज हजुरको एउटा मिडियामा लाखौँले भ्युज हेरेका छन्, कतिको कामको ड्युटी छुट्यो होला, कतिको श्रीमान र श्रीमती झगडा भयो होला, मेरो बुढीसँग राम्रोसँग यहाँ झगडा भइराखेको छ घरमा, हरेक कुरामा हरेक समाज बिग्रेको छ, सबैले यो घटनाको लागि बोलेका छन्, यो देश कहाँ पुगिराखेको छ, त्यसका म चाहिँ छोड्दिनँ, म कुनै हालतमै छोड्दिनँ।
तपाईँ नछोड।
परेको बेहोर्ने हो, गलत गर्नेलाई कटघरामा हालिन्छ सर।
ठिक छ। अब योगेमणिजी, उहाँले भन्नुभयो अहिले जसरी गायिका बहिनीको चाहिँ जुन किसिमले अब तपाईँले नै अघि भनिसक्नुभयो कि अब चाहिँ सत्य बोलेन्, किनभने प्रहरीकोमा कतिपय बयानमा पनि त्यो 100% मानिँदैन, त्यसैले अदालतको प्रोसिड्योरमै पनि एउटा प्रक्रिया अन्तर्गत पर्छ कि बकपत्र, र त्यसमा यस किसिमले आएपछि यिनले बयान फेरेको नभनौँ, वास्तविक कुरा चाहिँ गरेन। अब किन अदालतमा गरेको त वास्तविकता मान्नु पर्यो हामीले, कानुन अनुसार पनि हो, तपाईँले त्यही भन्नुभएको छ। अब के गर्ने त? उहाँले भन्नुभयो ककलले उचाले समाज बिगार्न पाइन्छ, यस्तो तमासा गर्न पाइन्छ, मजाक हो। म एक एक लिस्ट बनाएर ककलले उचालेका छन्, ककलले प्रयोग गरेका रहेछन्, अदालतको आदेशलाई पर्खन्छु र त्यो आदेश हेरिसकेपछि ती व्यक्तिहरूलाई एक एक गरेर म तपाईँसँगै फेरि उहाँले भन्नुभएको छ, हाम्रो वकिल साहबसँग म सल्लाह गरेर छोड्दिनँ भन्नुभयो। भनेपछि हामीले कतिपयले यहाँ गायिका बहिनीलाई यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भन्ने पनि कमेन्टहरू आइरहेको छ। हामीले गायिका बहिनीप्रति पनि केही सोच्न सक्छौँ कि उहाँलाई thanks भन्नुपर्छ कि, र यदि उचालिएको प्रमाणित भयो अदालतबाट त्यस किसिमको चाहिँ अवस्था आयो भने के एक एक गरेर हामीले कारवाही गर्न सक्छौँ? के छ अवस्था ट्याक्कै भन्नुहोस् त आज।
यो मुद्दामा गायिकाले अदालतमा आएर सत्य बोल्दाखेरि अदालतले कुनै सजाय गर्दैन, त्यसैले कुनै पनि मिडियाले यो भ्रम नछाडौँ।
यो क्लियर हो?
क्लियर
बहिनीले, ती बहिनीलाई धन्यवादै भन्न मिल्छ?
होइन? धन्यवाद भन्न त सत्य बोल्दाखेरि धन्यवाद कसैले भन्ने नभन्ने सबैको कुरा हो।
आफ्नो कुरो हो, ओके,
मैले के भन्छ भनेर सोध्नुहुन्छ नि, म त्यसमा त्यत्रो धेरै उहाँलाई चाहिँ जिउ जिउ गर्दिनँ, किनभने सत्य नै बोल्या हो,
भएको कुरो।
भएको कुरो अदालतमा उहाँले बोलेको, त्यसका लागि एउटा सम्मान हुन्छ, किनभने सत्यको सम्मान हुन्छ। त्यहाँभन्दा धेरै म केही भन्दिनँ। तर सत्य बोल्दाखेरि अदालतमा चाहिँ अदालतले सजाय गर्छ भन्ने जुन अपभ्रंश बजारमा फैलाइँदैछ नि, यो गलत छ है। यहाँ अझै पनि षड्यन्त्र हुन सक्छन्, अझै पनि यो नाबालिकालाई तिमीले बोल्यौ चाहिँ अदालतमा गएर सत्य बोल्यौ भने तिमीलाई 6 वर्ष कैद हुन्छ है भनेर यहाँ उचाल्न सुरु भइसक्यो।
फेरि फेरि उचाल्न थाल्यो।
यो विचार गर्नुपर्छ। नवलपुरमा पनि मुद्दा छ, भलै जुडिक्सनको प्रश्न आफ्नो ठाउँमा छ, तर तथ्यभित्रका प्रश्न पनि प्रश्न हुन्। क्षेत्राधिकारका कारणले सफाइ पाउनु एउटा छुट्टै कुरा हो, तर पल भनिराखेको छ क्षेत्राधिकारले मैले छुट्टै सजाय सफाइ पाउने, राज्यले कानुनको दुरुपयोग गरेको छुट्टै पाटो हो, तर म निर्दोष छु भने मलाई त चाहिँ नवलपुर जिल्ला अदालतका मुद्दामा पनि मलाई त सफाइ चाहिन्छ र तनहुँका मुद्दामा पनि सफाइ चाहिन्छ। यो चाहिँ मेरो कुरा हो भनेर पलले भनिराखेको छ नि। मैले कलङ्कको टिका लाएर बाहिर आउँदिनँ, प्रोसिडियरका कारणले मैले अपराध गरेकोले म सफाइ पाएँ भने त त्यसले कानुनले मलाई सफाइ देला, तर वास्तविक रूपमा त म दोषी ठहर्छु। त्यसैले म माथि नवलपुरमा पनि तनहुँमा पनि सत्य बाहिर निस्किनुपर्छ भनिराखेको हुँदाखेरि सत्य बोल्दाखेरि कसैलाई सजाय हुँदैन। त्यसैले नाबालिकामाथि कुनै सजाय हुन सक्ने गुन्जायस छैन।
उचाल्ने माथि के हुन्छ? उचालेको प्रमाणित भयो भने के हुन्छ?
अहिले त्यतातर्फ म धेरै होइन, उहाँले लिस्ट ल्याएर हामी सल्लाह गरिसके पछाडि त्यसका भोलिपल्टका कुरा हुन्।
होइन, उहाँले त लिस्ट बनाउँछु भन्नुभयो। ए, उहाँले लिस्ट ल्याएपछि अनि तपाईँ
पहिला त चाहिँ जिल्ला उहाँले के भन्नुभएको छ भने
होइन अदालतको आदेशलाई पर्खिने उहाँले भन्नु पनि भएको छ।
पर्खिने,
त्यो आदेश चाहिँ उचालेको अथवा कसैले
उहाँले भनेको सत्य के हो जो बुझ्ने भाषामा म बताउँ।
प्लिज
उहाँले भनेको है, म त कानुन व्यवसायी हो, हामी चाहिँ कानुनका किताब र चाहिँ लेखेका चाहिँ प्रमाणको मात्रै विश्लेषण गर्छौँ। उहाँ पब्लिक इनोभेटर भएकाले मुद्दा भन्दा पनि अझै गहिराइमा गएर घटना के भयो भनेर हेर्नुहुन्छ। म अहिले कागजमा चाहिँ पल दोषी देख्दिनँ भन्ने बहस गर्छु होला, तर उहाँले सत्य के हो भनेर जाँदाखेरि यहाँभित्र त करणीको गुन्जाइसै छैन भन्ने उहाँले भन्नुभएको छ। यदि करणीको गुन्जाइसै छैन भने त दुइटै निर्दोष भए नि भन्ने उहाँको भाषा हो। दिपेन्द्र कँडेलको भाषा के हो भने करणी लिनु दिनु नै भएको छैन भनिसके पछाडि, करणी भएको छैन भन्ने नै पुष्टि भइसके पछाडि बिचरा नाबालिका रहेछन् भने ती नाबालिकाको सतीत्वमाथि यसरी छरपष्ट प्रश्न उठाउने र निजलाई प्रयोग गर्ने जुन एउटा शक्ति छ नि, त्यो शक्तिमाथिको उहाँको चुनौती हो। उहाँको चुनौती सही किन छ भन्दाखेरि समाजमा भोलि यस्ता घटना नघटुन् र जसलाई जसलाई उचाल्यो उनीहरू निर्दोष ठहर्ने र जसले जसले उचाल्यो उनीहरूलाई चाहिँ कानुनको कठाघरामा ल्याइयो भने समाज भोलि सप्रिन्छ र समाजमा चाहिँ सुशासन कायम हुन्छ
स्टेबल हुन्छ।
भनेको समाजमा अराजकता मचिनु भएन।
भन्ने मचिनु भएन भने उहाँको विचार हो। मेरो चाहिँ कुरा के हो भने यो विषयसँग कसैलाई यो गायिका नाबालिका जो भनिएकी छ, अर्थात् पीडित भनिएको छ, अर्थात् निजका बाउले चाहिँ अदालतमा गएर गरेको बयानका आधारमा उनीहरूलाई कुनै सजाय हुँदैन, कानुनले त्यसरी सजायको व्यवस्था गर्दैन। अब यहाँ प्रश्न पनि उठ्छ, फेरि म तपाईँलाई भनिदिन्छु, कुनै जिल्ला अदालतले त गरेको थियो अरे 3 वर्ष कैद भन्ने, त्यो छुट्टै परिवेश हो। मैले धेरै मिडियामा भनेको छु।
ए आछामको घटना।
आछामको घटनासँग यो घटनाको परिवेश अवस्थिति कुनै पनि मिल्दैन। त्यो सबै घाउलाई हामी क्यान्सर नदेखौँ, त्यो उहाँ भएको क्यान्सर हो, यो एउटा घाउ हो।
अब सपनजी, अब तपाईँले संवादहरू त सुनि नै रहनु भएको छ हो।
हजुर
तपाईँले भन्नुभयो कि पलजीसँग मेरो भर्खरै मात्र पनि संवादहरू चाहिँ टेलिफोनमा पछिल्लो समय चाहिँ फ्रिक्वेन्टली भइ नै रहेको छ।
हजुर
अब तपाईँलाई के लाग्छ अहिलेका यी समग्र परिघटनाले अब पलजीको करियरलाई के गर्ला भन्नुहोस् त?
हजुर। अब पलको केरियर त अब होइन पहिलाभन्दा पनि अझै अब धेरै माथि जान्छ।
किन तपाईँ त डे वानदेखि हुनुहुन्छ, समाजसेवामा पनि तपाईँ सँगसँगै कोभिडको बेलामा पनि कुद्नु भएको छ होइन?
हजुर हजुर।
अब के होला भन्नुहोस् त?
अब त्यही मैले भनिहालेँ नि, अब उहाँ चाहिँ को केरियर अब झन् माथि बढ्यो।
झन् बढ्यो
किनभने अब कस्तो भने मै नै पनि अब कति ठाउँमा जाँदाखेरि चाहिँ पलको नै मात्रै कुरा गर्ने क्या, पललाई अब जस्तै मेरै घरमा पनि अब मैले त्यो इन्टरभ्यू दिइसकेपछि मेरै घरमा नै धेरै महिलाहरू आउनुभयो होइन, सबैजना रिक्वेस्ट गर्ने क्या पललाई छोडाइदिनु पऱ्यो। यति पलको त नि आमामा यति फ्यान अझै पनि अब तपाईँको होइन युएसबाटदेखि लिएर तपाईँ कोरिया होइन देश विदेशबाट अझै पनि मलाई यत्तिकै फोनहरू आइरहेछ, एकदम आइरहेछ होइन।
आइरहेछ
अब झन् पल त अब झन् धेरै माथि नै जान्छ।
कि के भन्छन् त त्यो देश विदेशबाट फोन गर्नेहरूले के के भनिरहनु भएको छ
अब उहाँहरूले चाहिँ अब यति सानो कुरामा पनि होइन, अब जुन अब युएसबाट मलाई फोन गर्नुभएको थियो उहाँले जुन केसमा पऱ्यो उता चाहिँ युएसमा चाहिँ कस्तो हुँदो रहेछ भने जस्तै कुनै पनि केसमा पऱ्यो भने चाहिँ उसको ब्याकग्राउन्ड हेर्दो रहेछ क्या, जस्तै उसले होइन देशको लागि के गरेको छ, कतिको सोसियल राम्रो कामहरू होइन, त्यसलाई चाहिँ फर्स्टमा प्रायोरिटी दिँदो रहेछ क्या उता चाहिँ होइन, विदेशमा चाहिँ युएसकै कुरा।
विदेशमा?
अनि त्यस्तो पनि भनेको हाम्रो देशमा चाहिँ के त्यस्तो होइन, एउटा सानो कुराले गर्दाखेरि पनि होइन, अब सानो कुराले गर्दा त अब यता पलको पनि अब पल मात्रै होइन, पलको परिवारकै जिन्दगी बर्बाद हुने भयो, केटीको पनि त अब उतापट्टि पनि सबै हुने, दुईतिरको नै अब जिन्दगी त बर्बाद हुने भयो नि त होइन। अनि त्यस्तो चाहिँ अब त्यही हो अब।
तपाईँ त फ्यामिलीसँग, पलजीको फ्यामिलीसँग असाध्यै भित्र तपाईँ पनि फ्यामिली मेम्बरै जस्तो हुनुहुन्छ होइन?
हजुर
पलजीले सपन दाई नै भन्नुहुँदो रहेछ तपाईँलाई होइन, दाई नै एकदमै एउटै दाजुभाइ जस्तो।
हजुर।
के छ उहाँको बुवा आमाको अवस्था, बहिनीको अवस्था, कन्डिसनहरू के के छ भन्नुहोस् त, तपाईँलाई थाहा छ नि?
मलाई त थाहा छ होइन, अब ड्याडी मम्मी चाहिँ अहिले सानियामा घरमा हुनुहुन्छ भक्तपुरमा होइन। अब बहिनी चाहिँ अब त्यही वकिल यताउति नै अब भेटघाट अब होइन, अब त्यही सरसल्लाहको लागि हिँडिरहेको। अब मम्मी पनि स्वस्थै हुनुहुन्छ, अनि ड्याडीसँग पनि मेरो कुरा भयो होइन। अनि अब मेरो कुरा हुँदाखेरि चाहिँ ड्याडीसँग चाहिँ कुरा हुँदाखेरि चाहिँ मम्मी पनि मसँग बोल्नुभयो। अनि अब मम्मीले चाहिँ मलाई अब जेठै भन्नुहुन्छ, जेठा भन्नुहुन्छ, पललाई मेरो वाइफलाई माइला, अनि पललाई चाहिँ कान्छै भन्नुहुन्छ क्या।
ए तपाईँ जेठा, तपाईँको वाइफ माइला, पलजी कान्छा।
अनि मसँग पनि कुरा गर्नुभयो, गर्दाखेरि अब त्यस्तै हो अब होइन भन्ने कि चाहिँ एकदम नर्मलै हुनुहुन्थ्यो। अब जुन मिडियामा चाहिँ बिरामी सिरामी भनेर आएको त्यस्तो चाहिँ छैन क्या।
ओके, अब हामी अन्तिमतिर पनि पुगिसक्यौँ। मैले तिनैजनालाई क्वेसन गर्छु, तपाईँ हात उठाउँदै हुनुहुन्छ, भन्नुहोस् त।
अधिवक्ता सरले एउटा कुरा अत्यन्तै गम्भीर कुरा निकाल्नुभयो। पहिलो कुरा त अधिकार क्षेत्रका प्रश्नहरू छन्, अर्थात् तनहुँको मुद्दा खारेज हुन पनि सक्छ, जो अधिकार क्षेत्रको कुराहरू छन्। नवलपुरमा अर्को बयान हुन सक्छ, त्यसपछि अदालतले फैसला गर्ने हो, उच्चमा आफ्नो कामहरू बाँकी छ। दोस्रो कुरा, नाबालिका गायिकाले जो सत्य बोले, ढिलो भए पनि सत्य बोले, म सल्युट गर्न चाहन्छु। उहाँको परिवारलाई म सम्मान गर्न चाहन्छु। गायिकाको फ्यान बढ्नुपर्छ। अब जसले सत्य बोल्छ उसलाई कारबाही हुँदैन। कोही कसैले गायिकालाई कारबाही हुन्छ भनेर फेरि यहाँ गेम खेल्न खोज्ने ती तत्त्वहरूको अगाडि दिपेन्द्र कँडेल यज्ञमणिजीलाई लिएर फाइट गर्न अगाडि परेको बेहोर्छु भनेर हिँडेको। एनजिओका कुराहरू पनि मैले सुने, 10वटा एनजिओ लिएर आऊ, डलरको खेती, मेरो एउटै एनजिओले कारबाही गर्न सक्छ।
के डलरको खेती?
अगाडि चुनौती देखेर पनि म बढेको हो, त्यसकारण मेरो सम्मान छ त्यो परिवारलाई। ढिलो भए पनि सत्य भनेको सत्य हुन्छ, यही जुनीमा हुन्छ भनेको छ मैले बारम्बार। त्यसकारण उहाँहरूले जुन गर्नुभयो उहाँहरूमाथि मेरो अदालतबाट त्यो आइसक्यो भने त म फुलको माला नै लगाइदिन्छु। तर त्यसपछि त्यो परिवारमा एउटा गुन्जाइस पनि रहन्छ। यदि त्यो परिवारले घटनाका डिजाइनरहरूको नाम दिपेन्द्र कण्डेललाई दिन सक्यो भने 50 किलोको माला लगाइदिन्छ दिपेन्द्र कण्डेल।
योगेबेडीजी, एकदम तपाईँले राम्रै कुरा गर्नुभयो। योगेबेडीजीलाई मैले प्रसङ्ग जोडेँ, जस्तो नवलपुर जिल्ला अदालतमा पनि केस त रजिस्टर भइसकेको छ, त्यस्तै गरिकन हाइकोर्टमा उच्च अदालत पोखरामा पनि अपिल पनि भइसकेको छ।
भएको छ।
अब यो होस्टाइलको कुरा उच्च अदालतले स्थान पाउँछ कि पाउँदैन होइन, र नवलपुरमा के हुन्छ?
उच्च अदालतको मुद्दा होइन, निवेदन हो। त्यो सामान्य प्रकृतिको निवेदन हो। तत्काल प्राप्त प्रमाणले थुनामा राख्ने कि धौटीमा छोड्ने भन्ने कुरामा जिल्ला अदालतको आदेश उपर गएको विषय हो। त्यसले हेर्ने एउटा छुट्टै पाटो छँदैछ। मुद्दा मूल मुद्दा भने दुईतिर रहेका हुन्। तर यहाँ कुरा के हो भने अपराध भयो कि भएन भन्ने हो, अपराधभित्रका कसुर भयो कि भएन भन्ने होइन। विभिन्न कसुरका सन्दर्भमा मुद्दा उठान गरिएको, अपराधै भएको छैन भनिसके पछाडि अब कसुरहरू विभिन्न ठाउँमा भयो भन्ने प्रश्न उठ्न सक्दैन, नम्बर एक। नम्बर दुई के छ भने अब त्यो नवलपुरको मुद्दामा पनि यही हो प्रोसिडियर। पीडितलाई बोलाइन्छ, पीडितका बाबुलाई बोलाइन्छ, पीडित हुँ भन्नेहरूको परिवारलाई बोलाइसके पछाडि अनि यसको मुद्दा पेशी चढ्छ, इजलासले हेर्छ, अनि दुवै पक्ष कानुन व्यवसायी उपस्थित हुन्छन्। पहिलो क्षेत्राधिकारको प्रश्न हेरिन्छ, दोस्रो हदम्यादको प्रश्न हेरिन्छ, अनि मात्रै तथ्यमा प्रवेश गरिन्छ। तर पल शाहको इच्छा के छ, तथ्यमै गएर पनि मेरा हेरिदियोस् र म बाहिर आउँदा म माथि कुनै पनि कलङ्कको टिका नरहोस् भन्ने हिजो हामी हुँदाखेरि उसले जुन उसको अभिव्यक्ति छ त्यही ठाउँमा भोलि अदालत पुग्न पनि सक्छ। त्यो समयले निर्धारण
भनेपछि कसुरै भएको ठहर भएन र यदि बयानमै बलात्कार गरिएको होइन भनेर यस किसिमले चाहिँ कुराहरू आइसकेपछि के यो धरौटीवाला प्रोसेसमा जाने सम्भावना बढी हुन्छ कि
होइन। धरौटीको छुट्टै प्रक्रिया हो, हेर्नुहोस् होइन, यो यसो छ, मुद्दाको प्रक्रियागत व्यवस्था भनेको चाहिँ भोलि फैसलाका लागि हो।
क्लिन चिटवालामा हुन्छ कि साधारण तार के हो?
धरौटी भनेको चाहिँ प्रहरीले अनुसन्धानका क्रममा जे जे प्रमाण ल्याएका थिए त्यसका आधारमा थुनामा राखेको ठिक कि बेठिक मात्रै हेरिने हो, त्यति मात्रै अवस्था हो।
त्योभन्दा अरू केही हुँदैन।
त्योभन्दा अरू हाम्रो प्रोसिडियरै त्यति मात्रै
प्रोसिड्युर त्यही हो, प्रक्रियागत ढङ्गबाट हामी जाँदाखेरि त्यही नै हो।
हो। त्यसमा यसो छ, इजलास हो, विवेक प्रयोग हुन्छ, त्यो आफ्नो ठाउँमा छुट्टै छ। तर कानुनमा उल्लेख भएको कार्यविधिगत कुरा के हो भने तत्काल प्राप्त प्रमाण भनेको मौकामा राज्यले तयार गरेका प्रमाणहरू जो अदालतमा बोकेर आयो ती प्रमाणका आधारमा जिल्ला अदालतले थुनामा राखेको मिल्या छ कि छैन, जम्मा यति हेर्ने हो। अब त्यो मिसिलमै भएका कुराहरूलाई होस्टाइललाई पनि बेन्चले आँखा चिम्लिने त हुँदैन।
अब सपनजी, पहिला पनि हामी सँगै जाने कुरा भएको थियो हो, तनहुँ जिल्ला कारागारमा हामी सँगै जाने एउटा सान्त्वनाको कुराहरू पनि त्यहाँ जोडिएका थिए।
हजुर,
त्यति बेला तपाईँलाई अलिकति हेल्थले साथ दिएन, गइएन। अब तपाईँको प्लान के छ?
अब हाम्रो त्यही होइन, अब हाम्रो सल्लाह पनि भएको थियो एउटा, जुन कारागारमा गएर अब खेलकुदको सामग्रीहरू पनि वितरण गर्ने भनेर अब हाम्रो सल्लाह भएको थियो होइन तिमी सर।
हो
अनि भोलि जाने नै भनेर हाम्रो सल्लाह भएको थियो। अब जुन आजको यो न्युजले गरेर होइन, अब एकैचोटि अब 8 गते सायद उयो के अरे बस होला त्यहाँ होइन,
बस हजुर।
8 गते हो,
8 गते नै भने
बिहिबार हुन्छ होइन? यो त उच्च अदालतको भयो, अनि जिल्लामा
जिल्ला अदालतमा अब भोलि मात्रै सकिन्छ यसमा साक्षी बकपत्रको प्रक्रिया भोलि, अनि त्यस पछाडि मात्रै चाहिँ बहस कहिले हुने टुङ्गो।
भोलि
बसको दिन चाहिँ अब हामी जानु पर्ला होइन। अनि म एउटा चाहिँ कुरा चाहिँ के भन्न चाहन्छु भने अब के अरे हाम्रो नाबालिग गायिकालाई होइन, मैले अघि पनि धन्यवाद भने होइन। अब म पलको फ्यानहरूलाई के भन्न चाहन्छु भने आज जस्तै नाबालिका गायिकालाई धेरै नराम्रो कमेन्ट गर्नुभएको थियो होइन। अब आजको उहाँले यति राम्रो कुरा बोल्नुभयो होइन, त्यसको लागि उहाँलाई पनि तपाईँहरूले एकदम सपोर्ट गर्नुहोस् होइन, एकदम कमेन्टहरू पनि राम्रो गर्नुहोस्, सपोर्ट गर्नुहोस्। त्यो पहिला जस्तो कमेन्टहरू चाहिँ प्लिज नगर्नुहोस्, उसलाई पनि एकदम सपोर्ट गर्नुपर्छ, किनभने ऊ नाबालिका गायिका हो, एकदमै राम्रो गाउने गायिका हो, मैले पनि धेरै मानेको गायिका हो होइन। पलको फ्यानहरूले चाहिँ प्लिज एकदमै सपोर्ट गर्नु पऱ्यो।
तपाईँको त्यो आग्रह रह भनेपछि अब तपाईँ जाने तयारीमा हो।
मेरो चाहिँ आग्रह यो चाहिँ। जाने तयार।
ओके, दिपेन,
लास्टमा म कभर अप गरौँ यसलाई, अनुमति दिनुहोस्।
ओके,
जो जुन दरपिटमा आएको भाषा छ त्यो भाषामा सक्षम अदालतले पनि अधिकार क्षेत्रको प्रश्न उठाउने हुँदा भन्ने छ, त्यसकारण यसमा चासोको रूपमा हामी जान्छौँ, हामी हेर्छौँ त्यो कुरालाई। दोस्रो कुरा, म पब्लिक इनोभेटर हो यो देशमा।
60 वर्ष, 70 वर्ष, 75 वर्षका लिडरहरू छन् यो देशमा। आजसम्म उहाँहरूले म कहाँबाट परिचालित छु भनेर सत्य बोल्न सकेका छैनन्। आज एमसीसी पास भएको छ यो देशमा। त्यसकारण नाबालिका गायिकाको मुखबाट आएको जुन बाणी छ आजको र परिवारले गरेको जुन समर्थन छ, सायद नेपालका राजनीतिक नेताहरूले यो कुरा सिक्दिएको भए आज मेरो देश सही ट्र्याकमा हुन्थ्यो। पहिलो कुरा। दोस्रो कुरा, हामी यति छिटो नै कसैलाई आरोप र ऊ गर्ने होइन, यत्तिको भए पनि सत्य बोल्न सक्ने हिम्मत जो राख्नुभयो, मलाई लाग्छ दिपेन्द्र कँडेलले सल्युट गर्छ र पलका फ्यानहरू पनि समीक्षालाई सल्युट गर्नुपर्छ भन्ने आज नामै लिएर भनिदियो दिपेन्द्र कँडेल।
ठिक छ।
ठिक छ।
यज्ञमणि सर केही छ
म त प्रश्न बिना उत्तरै हुँदैन मेरो।
प्रश्न? अब यही हो नि त प्रक्रिया, के हाम्रो केही छुट्या छ कानुनी कुरा त फेरि नेपालको कानुन दैवले जानुन पनि भन्छन् होइन,
केही छैन, सब ठिकठाक छ। त्यसो होइन, नेपाल भनेको पशुपतिनाथले बचाएको देश हो, सत्यले बचाएको हो, बाँच्छ,
पशुपतिनाथले हेर्छन्।
हेर्छ।
सत्य यही जुनीमा हुन्छ, यहीमा हुन्छ भनेको कुरा प्रमाणित।
ओके, ल ठिक छ, thank you so much. आजको यो जमघट एकदमै यो ऐतिहासिक जमघट मैले ठानेको छु यो होइन, किनभने हामी तिनैजना छौँ, हाम्रो दिपेन्द्रजी हुनुहुन्छ, हाम्रो यज्ञमणि सर हुनुहुन्छ, हाम्रो सपनजी हुनुहुन्छ।
हामी तिनजना भयौँ, तपाईँ एकजना, चारजना भएपछि चारवटा एका भएपछि गेमै फिनिस हुन्छ।
ल त्यसो भए यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद र हामीलाई हेर्नुहुने दर्शक सबैलाई thank you so much. हामीलाई हेरिदिनु भयो, यहाँ तिनैजनालाई thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद sir.
Okay, thank you, game finish.
नमस्कार।
Thank you, thank you. हस्।